नमस्कार साथीहरू, र फाइनल्ली नेप्से आज राम्रो अङ्कले चाहिँ बढेको छ र कारोबार भोल्युम पनि बढेको छ र लगातार तिन दिनदेखि चाहिँ मार्केट बढिरहेको अवस्था छ। र मैले तपाईहरुलाई पहिला पनि भन्दै आएको कुरा हो, अब चाहिँ मार्केट बिस्तारै माथि जाँदैछ, जान्छ। र तपाईहरु कतिजनाले मेरो कुरा सुन्नुहुन्छ सुन्नु हुँदैन मलाई थाहा भएन, तपाईहरुलाई इन्फर्मेसन प्रोभाइड गर्ने काम मेरो हो र तपाईहरुलाई मैले एभ्री इन्फर्मेसनहरू प्रोभाइड गरेको छु। यो नेप्सेमा लिस्टेड राम्रा कम्पनीहरू कुन कुन हुन्, तपाईहरुले कतिखेर चाहिँ शेयर किन्ने बेला हो भने चाहिँ तपाईहरुले यहाँ पनि देख्न सक्नुहुन्छ। मैले तपाईहरुलाई एभ्री इन्फर्मेसन प्रोभाइड गरिरहेको छु, लिने नलिने तपाईँको हातको कुरा हो। र मैले भन्दा भन्दै पनि तपाईहरुले जसले सुनेर गर्नुभयो उहाँहरूको आजको दिनमा पनि 15-20 रुपियाँ 30-50 रुपियाँ जति फाइदा भइ नै सकेको छ। मैले तिन चार दिनदेखि हालिरहेको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूले अब नाफा भइसक्यो भनेपछि कसरी शेयर चाहिँ हाई प्राइसमा बेच्न सक्नुहुन्छ भनेर यहाँ भिडियो बनाएको छु। र अर्को भनेको शेयर किन्ने र बेच्ने सबैभन्दा राम्रो महिना कुन हो भनेर चाहिँ मैले 3 दिन अगाडि भिडियो हालेको छु, तपाईँले यो हेर्नु होला। र अहिले चाहिँ पर्फेक्ट किन्ने टाइम चाहिँ रहेको छ, अझ यो सुरु भइसकेको छ। तपाईँले फागुनदेखि लिएर जेठको 15सम्म चाहिँ तपाईँहरूले शेयर किन्न सक्नुहुन्छ भने असारदेखि लिएर साउन पुरै र असार 15देखि साउन पुरै र जेठको सरी भदौको सेकेन्ड विकसम्म चाहिँ तपाईँहरूले शेयर चाहिँ बेच्न सक्नुहुन्छ। यद्यपि तपाईँहरूले यदि लङ टर्मको लागि हो भने चाहिँ तपाईँहरूले होल्ड गरेर लगानी योग्य कम्पनीहरूमा लगानी गर्नुभएको छ भने चाहिँ तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ भनेर यो मैले भिडियो बनाएको छु। अर्को तपाईँहरूलाई राम्रो ल तपाईँहरू माइक्रो फाइनेन्समा लगानी गर्न चाहनुहुन्छ भने नेप्सेमा उत्कृष्ट लघुवित्त कम्पनीहरू कुन कुन भनेर यहाँ भिडियो रहेको छ। र तपाईँहरूले 500 मुनिका स्ट्रङ कम्पनीहरू कुन कुन हो, 500 रुपियाँमा पाइने सबैभन्दा राम्रो कम्पनीहरू कुन कुन हो, तपाईँले छान्नी छानी यहाँ किन्न पाउनुहुनेछ। तपाईँलाई यो भिडियो बनाएको छु मैले। भन्छ जीवन बिमाको कम्पनीहरू चाहिँ प्रायः सबै एक वर्षकै सबैभन्दा लोमा आएर बसेका छन् अहिले, त्यो पनि भिडियो बनाएको छु। तपाईँहरू यदि एसआइपी गर्न चाहनुहुन्छ भने कुन चाहिँ एसआइपी राम्रो भने यहाँ भिडियो बनाएको छु। र 2083 सालमा सबैभन्दा बढी डिभिडेन्ड चाहिँ कसले दिन सक्छ त, डेभलपमेन्ट ब्याङ्क, विकास ब्याङ्क मध्ये भने यहाँ छ भिडियो। र तपाईँहरूले यहाँ ब्याङ्किङ सेक्टर मध्ये यहाँ छ। र राम्रो नराम्रो कम्पनी कसरी छान्ने भने तपाईँ यहाँ छ। 2083 100% नाफा दिने कम्पनी कुन कसरी छान्ने भनेर यहाँ रहेको छ। र सबैभन्दा अहिलेसम्म सबैभन्दा बढी डिभिडेन्ड दिने कम्पनी कुन कुन हुन् भनेर यहाँ छ। तपाईँहरूलाई मैले एभ्री डिटेल्सहरू चाहिँ यहाँनिर दिइरहेको छु है त। तपाईँहरू यदि नयाँ आज आउनुभएको छ भने चाहिँ तपाईँले सब्सक्राइबर यी सबै भिडियोहरू हेर्नु होला क्या। एकदम राम्रोसँग तपाईँहरूलाई मैले एक्सप्लेन गरेको छु। 2083मा चाहिँ यस्तो खालको कम्पनी चाहिँ नकिन्नुहोस् है भनेर तपाईँलाई सचेत पनि गराएको छु। सबै खालको भिडियोहरू तपाईँलाई मैले दिइरहेको छु। र यदि गर्दा गर्दै पनि तपाईँहरूले आफूले लिनु भएन, ढिला गर्नुभयो भनेपछि तपाईँहरूले सेयर मार्केट किन्नु सरी तपाईँहरूले कमाउन सक्नुहुन्न। र तपाईँहरू चाहिँ प्रायःको के हुन्छ त भन्दाखेरि चाहिँ अहिले मैले जुन यो राम्रो महिनाहरू कुन कुन हुन् भनेर भनिरहेको छु नि, त्योभन्दा पछि चाहिँ बल्ल जुन बेच्ने बेला भएको छ नि, जस्तै मैले अहिले असारको 15देखि चाहिँ बेच्न थाल्नुपर्छ भनेको छ नि, हो तपाईँहरू त्यो बेलामा बेच्न जानुहुन्छ क्या। त्यो बेला त हाम्रो डिस्ट्रिब्युसन गर्ने टाइम हो, किन्ने बेला त अहिले हो नि त खासमा। तपाईँहरू बढिसकेपछि माथि माथि पुगिसकेपछि अनि किन्न थाल्नुहुन्छ नि, तपाईँहरूले कहाँबाट नाफा हुन्छ तपाईँहरू आफै आफ्नो विचार गर्नु होला है त। भनेपछि त्यो बेलामा चाहिँ मैले पनि तपाईँलाई भिडाइदिन्छु। अरू कसैले यतिखेर अहिले घटेको बेला किनिरहेको छ, अस्ति अस्ति पनि मार्केट घटिरहेको बेलामा कति सेयरहरू एकुमुलेट गरेर राखिसकेका छन्, त्यो सेयर लगेर चाहिँ पछि मार्केट बढ्दाखेरि चाहिँ तपाईँहरू लगेर भिडाउने हो क्या। तपाईँहरू त्यसै टोपी लाग्यो टोपी लाग्यो भन्नुहुन्छ, तर टोपी त्यसै लाग्दैन क्या। तपाईँहरूको आफ्नो रिसर्च छैन र कसैले तपाईँहरूले इन्फर्मेसन प्रोभाइड गरेको त्यो पनि लिन सक्नुहुन्न भने चाहिँ तपाईँहरूले सेयर मार्केटमा लागेर चाहिँ काम छैन भन्छु है त म चाहिँ। र आज भिडियोको मेरो यो मेन टार्गेट चाहिँ आज भिडियोमा चाहिँ तपाईँहरूलाई नेप्सेमा लिस्टेड कम्पनीहरूमध्ये सबैभन्दा धेरै मूल्यका कम्पनी र सबैभन्दा कम मूल्यका कम्पनीहरू 10-10 कम्पनी तपाईँलाई आज म देखाउनेछु। र कृपया यो मैले जुन 10-10वटा कम्पनीहरू देखाउँदैछु सबैभन्दा हाई मूल्य र लो मूल्यका, यो चाहिँ कुनै बाइङ सेलिङ डिसिजनको लागि मैले तपाईँहरूलाई इन्फर्मेसन प्रोभाइड गरेको होइन, जस्ट इन्फर्मेसन पर्पसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ मैले यो भनिरहेको छु है त। तपाईँहरूले कस्तो खालको कम्पनी किन्ने भनेर त मैले अलरेडी भिडियो बनाइसकेको छु। भनेपछि यो चाहिँ जस्ट इन्फर्मेसन पर्पसको लागि यी सेयरहरू चाहिँ सबभन्दा महँगो सेयर महँगोमा बिकिरहेका छन् भनेर चाहिँ तपाईँहरूलाई इन्फर्मेसन प्रोभाइड गर्नुको लागि हो। र यो हामीले बोलेका सबै कुराहरू चाहिँ हाम्रो व्यक्तिगत एनालाइसिस इन्फर्मेसनको आधारमा मात्रै हो, तपाईँहरूले किन्ने अथवा बेच्ने डिसिसनको रूपमा नलिनु होला है त। र हामी सबैभन्दा पहिला चाहिँ अब नेप्सेमा लिस्टेड सबैभन्दा सस्तो कम्पनी कुन कुन छन् त अहिलेको अवस्थामा भनेर हेर्छौँ है त। सबैभन्दा सस्तो कम्पनी कुन छ त भन्दाखेरि प्रभु ब्याङ्क रहेको छ है। अहिलेसम्मको सबैभन्दा सस्तो ब्याङ्क भनेको प्रभु ब्याङ्क, जसको मूल्य चाहिँ आजको दिनमा रहेको छ 203 रुपियाँ रहेको छ है त प्रभु ब्याङ्कको। र इपिएस 4 को रहेको छ र सबैभन्दा सस्तो कम्पनी चाहिँ प्रभु ब्याङ्क। र त्यसपछिको रहेको छ NIMB, Nepal investment mega bank limited, यसको मूल्य चाहिँ 203.1 सेम मूल्य रहेको छ त, यसको दुवैको सेम मूल्य रहेको छ। र अर्को रहेको छ CZBIL, यो भनेको सिटिजन्स ब्याङ्क इन्टरनेसनल दुई, यसको प्राइस अहिले 207 रुपियाँ 5 पैसा छ है त। इपिएस अहिले 11 को रहेको छ, बुक भ्यालु 155 र पी रेसियो अनुसार चाहिँ यो चाहिँ अलिकति अन्डर भ्यालुड कम्पनी जस्तो देखिन्छ है त। र CZBIL पछि रहेको छ हिमालयन ब्याङ्क लिमिटेड है। यसपछिको कम्पनी रहेको छ हिमालयन ब्याङ्क लिमिटेड, यसको अहिले 208 रुपियाँको प्राइस रहेको छ र बुक भ्यालु 171 रहेको छ। र अर्को रहेको छ तपाईँहरूको अप्पर तामाकोसी है। यसपछिको सस्तो कम्पनी भनेको अप्पर तामाकोसी 209.5 रुपियाँ यसको चाहिँ अहिले प्राइस रहेको छ। बुक भ्यालु जम्मा 50 रहेको छ, इपिएस 9 रहेको छ। यद्यपि यो अलिकति 4-5 वर्ष चाहिँ यो कम्पनीमा आँखा नलाउँदै राम्रो भन्छु है त म। र अर्को रहेको छ SSHCL, Shivshri hydro power limited, यो अलिकति ट्रेडरहरू बिच अस्ति गाईगुई एकदमै सुनिएको कम्पनी हो, तर तपाईँहरूलाई कस्तोतिर फसाइरहेको छन् हेर्नुहोस् त। शिव SSHL त किन्नुपर्छ भनेर चाहिँ जसलाई चाहिँ मार्केटमा इन्फर्मेसन नै छैन, जसलाई चाहिँ नलेजै छैन, उहाँहरू चाहिँ उफ्रिरहनु भएको थियो। तर हेर्नुहोस् त यसको मूल्य कम भए पनि इपिएस हेर्नुहोस् त, इपिएस माइनसमा छ, बुक भ्यालु 50 छ। यस्ता कम्पनीहरू खेलाउने भनेको एकदम मार्केटमा नलेज भएको, टेक्निकल एनालाइसिस जान्ने त्यस्तो मान्छेले खेलाउँछ कि। तपाईँहरू जो मार्केट बारेमा नलेजै छैन तपाईँहरूले खेलाउने सेयर होइन कि यो, तपाईँहरूले किन्ने सेयरै होइन कि। तपाईँहरूले किन्ने भनेको कुन कम्पनीले राम्रो डिभिडेन्ड दिन्छ, कुन कम्पनीले चाहिँ मलाई कमाएर दिन सक्छ एकदम हाई डिभिडेन्ड, त्यस्तो खालको हेर्ने हो क्या। जस्तै तपाईँहरूले कहिले यस्तै यस्तै ल 200मै किन्नु छ भने, 200कै रेन्जमा किन्नु छ भने तपाईँ अरू कम्पनी किन्नुहोस् न। तपाईँहरू ल ब्याङ्किङ सेक्टरकै कम्पनी किन्नुहोस्, जस्तै ग्लोबल आइएमई किन्नुहोस्, यही रेन्जको त छ नि, 200 समथिङमा पाउँछ। अहिले म तपाईँलाई देखाउँछु र यसपछि अहिले हेर्दै जानु होला। र त्यसपछि यो पछिको अलिकति सस्तो कम्पनी भनेको लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड हो। यसको चाहिँ अहिले 220 रुपियाँ प्राइस छ, 175को बुक भ्यालु, इपिएस 10 रहेको छ। र अर्को कम्पनी भनेको कुमारी ब्याङ्क लिमिटेड हो है त। यसपछिको सस्तो भनेको 222 रुपियाँ 4 पैसा रहेको छ यसको अहिले। र अर्को भनेको बलेफी हाइड्रो पावर है, बलेफी हाइड्रो पावर है। र हेर्नुहोस् त यसको अहिले बुक भ्यालु 80, इपिएस 12, यो क्वार्टर टूको अनुसार यसको क्वार्टर थ्रीको रिपोर्ट पनि आइसकेको छैन। 227 रुपियाँ रहेको छ यसको। त्यसपछिको रहेको छ एचडिएचपिसी र यसको 231 रुपियाँ रहेको छ, बुक भ्यालु 75 मात्र रहेको छ, इपिएस माइनसमा रहेको छ। हो, यस्ता यस्तो कम्पनीहरू चाहिँ एकदम मार्केटमा चाहिँ एकदम हाई हाई गरेर सुनिन्छ होइन, राम्रो कम्पनी चाहिँ कसैले कुरै गर्दैन क्या। हेर्नुहोस् है, अर्को भनेको एलआइसी लिबर्टी इनर्जी कम्पनी र यसको अहिले 232को प्राइस रहेको छ। र तपाईँहरू किन्ने नै भए यो किन्नुहोस् क्या। ल तपाईँहरूलाई 200को कम्पनी चाहिएको होइन, यो किन्नुहोस् न बरु 237 रुपियाँमा तपाईँहरूले 8-10% डिभिडेन्ड स्योर सर्ट पाउनुहुनेछ। इपिएस अहिले 15 रहेको छ, यस्तो राम्रो कम्पनी रहेको छ, 200को रेन्जमा पाइरहनु भएको यस्तो राम्रो कम्पनी तपाईँहरूले किन त्यस्तो शिवसी हाइड्रोपावर, बलेफी हाइड्रोपावर, हिमाल दोलखा यस्तो यस्तो खतम खालको कम्पनीमा छिर्नु पर्यो? तपाईँहरू यस्तै यस्तै कुराहरूले गर्दाखेरि चाहिँ फसिरहनु भएको छ। यसको पिए रेसियो हेर्नुहोस् त, यो एकदम अन्डर भ्यालु देखिन्छ होइन। त्यसपछि अब तपाईँहरूले पिसिबिएल प्राइम कमर्सियल ब्याङ्क किन्न सक्नुहुन्छ, 241 रहेछ यसको अहिले। ल यो किन्नुहोस् न, पिसिबिएल किन्नुहोस्, 200 सस्तोमा चाहिएको भए। अर्को किन्नुहोस् एनएमबी किन्नुहोस्, एनएमबी 244 रुपियाँमा पाइरहनु भएको छ, 8-10% डिभिडेन्ड दिने, 175को बुक भ्यालु रहेको छ। ऊ यस्ता यस्ता अर्को ल अर्को भन्यो भने माछापुच्छ्रे ब्याङ्क लिमिटेड किन्नुहोस् 253मा हो। यस्तो खालको कम्पनी किन्नुहोस् है, तपाईँलाई सस्तो, तपाईँ लगानी धेरै गर्न सक्नुहुन्न भने यस्तो कम्पनीमा लगानी गर्ने हो है त। र अब चाहिँ हामी हेरौँ सबैभन्दा महँगो कम्पनी चाहिँ कुन कुन चाहिँ छ त है त। र नेप्सेमा लिस्टेड कम्पनीहरूमध्ये सबैभन्दा महँगो कम्पनी रहेको छ युनिलिभर नेपाल। यसको अहिले एक किताको प्राइस 46,400 रुपियाँ रहेको छ है त। यसको इपिएस हेर्नुहोस् त, 935को इपिएस, बुक भ्यालु 4,000को यसको बुक भ्यालु रहेको छ। भनेपछि यस्तो यो 46,400 यत्तिकै पुगेको होइन, यसको इपिएस, यसको कमाइ, यसले दिन सक्ने डिभिडेन्ड, यसको आधारमा चाहिँ यसले मार्केटले चाहिँ आफै प्राइस यसको निर्धारण गरेको 46,400 यसको प्राइस रहेको छ। त्यसपछिको आरबिसिएल है त, यसको 15,000 505 रुपियाँ रहेको छ। बुक भ्यालु हेर्नुहोस् त 6461, इपिएस 132 रहेको छ होइन। त्यसपछिको रहेको छ बिएनएल, यो बोटलर्स नेपालको 14,800, बोटलर्स नेपाल बालाजुको 14,800 प्राइस रहेको छ। इपिएस 150, बुक भ्यालु 3000 रहेको छ यसको होइन। त्यस्तै गरेर तपाईँहरू त्यसपछि रहेको छ एएनएलबी आत्मनिर्भर लघुवित्त, आज यसले 6% चाहिँ माथि प्राइस पुगेको रहेछ र यसको चाहिँ अहिले लेटेस्ट ट्रेडिङ प्राइस चाहिँ 6,460 रुपियाँ रहेको छ। बुक भ्यालु 423, इपिएस चाहिँ यसको 82 रहेको छ। राम्रो कम्पनी हो है त यो आत्मनिर्भर। र अर्को रहेको छ एसटिसी साल्ट ट्रेडिङ, राम्रो कम्पनी हो। 5,000 अहिले 5,887 यसको बुक भ्यालु, सरी यसको प्राइस रहेको छ। बुक भ्यालु 483, 25 यसको इपिएस रहेको छ होइन। त्यसपछिको महँगो कम्पनी भनेको विशाल बजार कम्पनी, यसको प्राइस रहेको छ 4848.8 र यसको अब तपाईँहरूले बुक भ्यालु 100 देख्न सक्नुहुन्छ होइन। र यसपछिको महँगो कम्पनी चाहिँ कुन रहेको छ भन्दाखेरि अहिले आइपिओ आएको रिलायन्स स्पिनिङ मिल है त। यसको 3825 रुपियाँ यसको प्राइस रहेको छ। इपिएस 18, बुक भ्यालु 497 रहेको छ। यो चाहिँ क्वार्टर थ्रीको रिपोर्ट अनुसार हो है त। र युएलबिएसएल रहेको छ त्यसपछिको महँगो कम्पनी 2998 र त्यसपछिको रहेको छ स्वस्तिक लघुवित्त होइन, 2499 यसको प्राइस रहेको छ। गरेर चाहिँ यस्ता यो चाहिँ टप 10 कम्पनीहरू है त, महँगा कम्पनीहरू। महँगो कम्पनी पनि त्यसै महँगो हुँदैन, किनकि यिनीहरूले केही न केही त यसको राज होला होइन, त्यो बारेमा तपाईँहरूले बुझ्नुपर्छ। र मैले भन्नु चाहिँ के भन्दाखेरि चाहिँ तपाईँहरू बिगिनर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले नराम्रो कम्पनीहरूमा पैसा हाल्दै नहाल्नुहोस्। मैले अघि देखाएँ तपाईँहरूलाई 200 रेन्जकै चाहिएको भए, तपाईँलाई सस्तोमा चाहिएको भए तपाईँहरूले त्यो कम्पनीहरू किन्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई किनेर के नाफा दियोस् भनेर न हामीले तपाईँहरूलाई यो किन्नुहोस् यो किन्नुहोस् भनिरहेका छौँ। र तपाईँहरूले ग्लोबल आर्मी हेर्नुहोस्, अहिले अब साउन भदौतिर 300 350तिर पुग्ला सायद है, त्यो कसैले नि ग्यारेन्टी लिन सक्दैन होइन, 300सम्म पुग्न पनि सक्छ। र यति ग्यारेन्टी गर्छु कि यो प्राइसमा तपाईँहरूले त्यो बेलामा पाउनुहुन्न है त। त्यो बेलामा अब यदि फाल्नै छ भने त्यो बेलामा फाल्नुहोस् तपाईँले होइन। तपाईँहरूलाई यस्तो सस्तोमा पाइरहनु भएको छ। यो अहिले जुन तपाईँले इन्डेक्स देखिरहनु भएको छ नि, यो यहाँ तपाईँहरूले इन्डेक्स कतिमा छ अहिले भन्दाखेरि 2783। यो सबै यो रियल भनेको चाहिँ मलाई लाग्छ 1800 1900 होला क्या नेपालको अहिले रियल इन्डेक्स चाहिँ। यो सब तानेको भनेको यो अहिले जुन जेनजी स्टक्सहरू आएको छन्, नयाँ आइपिओहरू सबै त्यो आइपिओहरूले तानेको हो क्या मार्केटलाई। खासमा रियल भनेको 17 1800 1900 हो क्या अहिले रियल मार्केट भ्यालु भनेको। यस्तो सस्तो सस्तो कम्पनीहरू पाइरहनु भएको छ तपाईँले यस्तो मूल्यमा, पछि तपाईँले यो हेरे हेरै पर्नुहुन्छ होइन। त्यही भएर चाहिँ तपाईँहरू अहिले नै आफ्नो क्षमता अनुसार कुन कुन राम्रो कम्पनी छ अब फ्युचरको लागि 5-10 वर्ष होल्ड गर्ने तरिकाले हो, त्यस्तो त्यस्तो कम्पनी अहिलेदेखि खोज्न थाल्नुहोस्। यति घटेको बेलामा तपाईँहरूले पछि गएर सेयर पाउनुहुन्न होइन। त्यही भएर कारणले गर्दाखेरि तपाईँहरूले त्यो बेलासम्म डिभिडेन्ड खाएर तपाईँहरूको प्राइस एडजस्ट भएर तपाईँहरूको डब्लुसिसी पनि घटिरहेको हुन्छ होइन। त्यो कुरा तपाईँले याद गर्नुपर्छ। र तपाईँहरूलाई हाम्रो भिडियो यदि मन परेको छ भने चाहिँ हामीलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूले यदि यस्तो भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोहरू यहाँ तपाईँहरूलाई मैले टन्नै बनाइसकेको छु। तपाईँ 83मा किन्नै पर्ने सबैभन्दा बढी लाभांश दिन सक्ने ब्याङ्कहरू कुन कुन हुन् त भनेर यहाँ देखाइरहेको छु मैले होइन। 83मा तपाईँले किन्नै पर्ने कम्पनीहरू हेर्नुहोस् त, साहस इनर्जीको यहाँ मैले कति 3 विक्स अगाडि देखाएको थिएँ। साहस इनर्जी 3 विक्स अगाडि कहाँ थियो थाहा छ तपाईँहरूलाई? त्यो पनि एनालाइसिस गर्नु कि अहिले यसको त्योबाट 50 30 40 रुपियाँ त अलरेडी बढिसक्यो कि मैले यो भिडियो बनाएको भन्दा होइन। त्यही भएर चाहिँ तपाईँहरूले यस्तो यस्तो बेलामा चाहिँ तपाईँहरूले राइट टाइम चाहिँ यो है भनेर मैले तपाईँहरूलाई इन्फर्मेसन दिइरहेको हुन्छु। तपाईँले त्यो वाइज चाहिँ तपाईँले लगानी भने तपाईँलाई फाइदा हुन्छ। त हेर्नुहोस् त, टप 10 हाइड्रोपावर स्टक साहस ऊर्जा एमइएन यस्तो राम्रो रिपोर्ट निकालेको छ यो कम्पनीहरूले क्वार्टर थ्रीमा हो। तपाईँहरूले चाहिँ यस्तो खालको कम्पनी यस्तो खालको भिडियोहरूलाई चाहिँ तपाईँले फलो गरेर हेर्नुपर्छ। जस्तै लङ टर्ममा लगानी गर्नै पर्ने कम्पनी हेर्नुहोस् त, 1 लाखबाट छिट्टै करोड पुग्ने यसरी यो भिडियोहरू हालिरहेको छु। सबै सेक्टरहरू एकै ठाउँमा राखिदिएको छु मैले होइन। तपाईँहरूले यहाँ लङ टर्म स्टक्स कसरी छान्ने, लङ टर्ममा यस्तो सेयरहरूमा भइन्छ मालामाल भनेर यसरी भिडियो राखिदिएको छु। तपाईँहरूले यो यस्तो भिडियोहरू पनि हेरेर लगानी गर्नु भने तपाईँलाई अवश्य फाइदा हुन्छ। र यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हामीलाई फलो गर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला र हाम्रो युट्युब सरी टिकटकमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। हाम्रो करिब 8300 चान्चुन फलोवर पुगिसक्नु भएको छ त्यता पनि, र त्यता पनि आएर हामीलाई फलो गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।